Once again welcome back to my another vlog. आज चाहिँ हामी भ्लग गर्न स्टार्ट गरेर चाहिँ कालिम्पोङ जान लागेको छौँ। कालिम्पोङ किन जान लागेको छौँ अलिकछिनमा भन्ने छौँ है त। सो हामी चाहिँ निस्किसकेको आमा र म कालिम्पोङ जान लागेको। दिदीले चाहिँ खर्च दिनुभएको, कालिम्पोङ जाने खर्च पनि मेरो अर्कैको लागि दिनुभएको किन हो अहिले भन्ने छु। ल हामी चाहिँ निस्क्यौँ बिहानै रेडीसेडी भएर। कुकुरहरूले पनि बिदा गर्दैछ तल, बतिमले पनि मिठाई लिएर चाहिँ कालिम्पोङको भन्नुहुँदै थियो। म चाहिँ ल ल मिठाई ल्याउँदैछु भन्दै निस्क्यो सनग्लास लगाएर होइन। सनग्लास चाहिँ धुलोको लागि चाहिँ एकदम राम्रो हुन्छ नि त, अन्त नानीहरूलाई पनि लगाउँदै हो, दामी हुन्छ घाम हेर्नुपर्छ भन्दै देखाउँदै थियो। त्यहाँदेखि चाहिँ निक्लेको थिएँ, छैन स्कुटीको चाबी बिर्सेछु हो, फेरि स्कुटी ठेल्दै निकालेँ। त्यहाँदेखि चाहिँ भाइले चाबी लिएर चाहिँ जा जा भन्यो। त्यहाँदेखि चाहिँ भाइ चाबी ल्याउनु गयो। त्यहाँदेखि चाहिँ हामी रेडीसेडी भएर बसिरहेको थियो। चाबी त भरे गोजीमै थिएछ, भक्कु घरमा आएर पनि खोजेँ होइन। यस्तो बिर्सिने को को हुनुहुन्छ, म पनि पुरा बिर्सिन्छु यस्तो के के कुराहरू। फेरि पनि अर्को सामान बिर्सेछ, फेरि भाइलाई पठायो। म यति साह्रो बिर्सिन्छु नि, यो बिर्सिन्छु मेरो बिमारै हो। सो हामी चाहिँ निक्लेर झिलमा आइपुग्यौँ। झिलमा अलिकति हिँड्नुपर्छ हो। आमा चाहिँ हिँड्नुहुँदै थियो यहाँनिर। हेर्नुहोस् है नोकडाँडाको बाटो चाहिँ यस्तो छ, अप्ठ्यारो, यति साह्रो अप्ठ्यारो, यति साह्रो अप्ठ्यारो। बल्ल बल्ल हामी हाइवे निक्लिन आँटेको थियौँ, माथि गुमाएर पुग्यो। अहिले चाहिँ आमाले लु अब चाहिँ हेलमेट लगाउँ, अब चाहिँ हाइवे आउँछ, तपाईँलाई पनि चिसो लाग्छ भने हेलमेट सेलमेट लगाएर हामी निक्ल्यौँ। सो हाइवेमा सरर जाँदै थियौँ आमा र म भ्लग गर्दै गर्दै गर्दै। आमा चाहिँ यति साह्रो डराउनु हुँदै थियो, पछाडि म कुदाइरहेको थिएँ अगाडि, आमा पछाडि थियो होइन। अन्त आमा चाहिँ मलाई हेर्दै हेर्दै यसले के गर्दैछ भन्ने थियो होला नि त, एक हातले कुदाउँदै एक हातले चाहिँ पक्रिरहेको थियो नि त फोन। अन्त 9 माइल आइपुग्यो हामी चाहिँ। अब चाहिँ यहाँ अलिकति हिँड्नुपर्ने छ, यहाँ पनि अप्ठ्यारो थियो होइन। त्यहाँदेखि चाहिँ हामी हस्पिटल पुग्यौँ। हस्पिटलमा चाहिँ यति साह्रो भिड, यति साह्रो भिड होइन। दिनभरि नै बस्यो कालिम्पोङमा होइन, दिनभरि नै बस्यो लाइन, दिनभरि नै बस्यो। मेरो टेस्ट मात्रै गर्नु थियो, सिटी स्क्यान गर्नु लागि यति साह्रो भिड होइन। अन्त सो बल्ल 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 टेस्ट चाहिँ गऱ्यो। त्यहाँदेखि रिपोर्ट ननिकालिकन हामी कालिम्पोङ बजार घुम्नतिर निस्क्यौँ। अन्त आमाले चाहिँ लु अब म सुन किन्नु जान्छु, ए सुन किन्नुपर्छ भनेर गएको। आज त बिहिबार हो, फेरि हाट लाग्दैन हो, त्यहाँदेखि बिहिबारे हाट चाहिँ लाग्छ, एकछिनमा जानुपर्छ भनेर पहिला आमाको लागि सुन हेर्नु गयो। सुन चाहिँ होइन है, आमाको लागि चाहिँ चाँदी, हात खाली भयो अरे भने चाहिँ चाँदीको औँठी किनेर चाहिँ त्यहाँदेखि चाहिँ मेरो लागि पनि हेरौँ है भनेको त पैसा थिएन, हेरेन मेरो लागि चाहिँ हो। पछाडि चाहिँ आमाको लागि एउटा औँठी हेरेर चाहिँ हामी फर्क्यौँ। अन्त आमा चाहिँ नरिवल खानुहुने अरे, नरिवल किन्नु चाहिँ भएकोमा मैले चाहिँ भिडियो गर्दै थिएँ होइन। अन्त त्यहाँदेखि चाहिँ हामी खाजा खान निस्क्यौँ। खाजा खान जानुपर्छ लु र खानासाना खायौँ र मासु भात खाएर चाहिँ हामी फेरि गोर्खाहाट घुम्न निक्ल्यौँ। गोर्खाहाटमा चाहिँ यति साह्रो भिड हुन्छ होइन, अब यति साह्रो भिडै थियो। अन्त हामी यहाँनिर चाहिँ के के खानेकुराहरू हेऱ्यौँ। त्यहाँदेखि चाहिँ हामी फर्किँदै फर्किँदै आयौँ। यति मजा मजाको चिजहरू राख्नु भएको रहेछ यहाँनिर सजाएर बनाएर। अन्त हामी फर्क्यौँ। अब चाहिँ सुपारी घरको लागि कोसेली आमाले किन्नुहुँदै थियो। त्यसपछि चाहिँ हामी डाइरेक्ट घर फर्क्यौँ। बाटोमा चाहिँ भ्लगै गर्नु पाइनँ। सो घर आइपुगिसकेको थियो हामी चाहिँ। मेरो चाहिँ हेर्नु नि स्कुटीमा आज एक्सिडेन्ट भयो आमासँग फेरि पनि होइन। सो ब्याड, एकदमै दुःख लाग्यो। मेरो जुत्ता हेर्नु नि कस्तो महँगो जुत्ता मेरो पिल्सियो भन्दै भाइले देखाउँदै थियो होइन। आज यस्तो दिनमा एक्सिडेन्ट भयो नि सोचेको थिएन लड्छ भनेर होइन। धन्न हामीलाई चाहिँ केही भएन। आमाले यति साह्रो गाली गर्नुभयो, यति साह्रो गाली गर्नुभयो, जो सोचेकै हुँदैन नि। जुन दिन चाहिँ मैले केही नहोस् भनेर सोचेको हुन्छ त्यही दिन चाहिँ यस्तै हुन्छ। किनकि आमा चढिरहेको थियो नि त, अरू भए केही थिएन। आमासँग हुँदाखेरि लड्दाखेरि एकदमै एकदमै आमा पनि डराउनुहुन्छ, फेरि फेरि चढ्नु मान्दैन नि त। सो मेरो रिपोर्ट चाहिँ आइसकेको छ, अर्को भ्लगमा फेरि पनि भेट्नेछौँ होइन। कालिम्पोङ फेरि पनि जानुपर्ने छ रिपोर्ट लिएर। सो बिमार के हुनेछ, अब चाहिँ के हुन्छ कि पत्तो लाग्छ कि भन्ने आश छ। सबैजनालाई thank you so much कसले लास्टसम्म हेरिदिनु भयो।